हेर्नुहोस् साथीहरू, भिडियोमा तपाईहरूले सिल्टिम्बुरको बोट पनि देखिराख्नु भएको छ र यो देखिरहनु भएको फल सिल्टिम्बुरको फल हो। यति धेरै अग्लो रुखमा चढेर मैले सिल्टिम्बुर टिप्न भनेर हाँगा भाँचेको छु। हेर्नुहोस्, यो सिल्टिम्बुरको हाँगा मैले भाँचेको छु यसको फल टिप्नको लागि। सिल्टिम्बुरको फल टिपिसकेको छु। हेर्नुहोस्, यहाँ प्लास्टिकमा देख्नुहुन्छ तपाईहरूले, यति धेरै ती टिपिसकिएको छ। मैले यो सिल्टिम्बुरलाई चिया पकाउनको लागि कुट्दैछु। यो सिल्टिम्बुर तपाईहरूलाई खोकी लागेको छ भनेदेखि यसरी पिसेर सिल्टिम्बुरको धुलो बनाउने। धुलो बनाएपछि 1 लिटर पानीमा आधा चम्चा अथवा एक चिम्टी जति सिल्टिम्बुरको धुलो लिने र जस्तै अलिकति यति भएको छ, यतिमा अलिकति यति जति, लगभग यति जति, यो यहाँ 1 लिटर जति पानी छ, यहाँ कितलीमा मैले हालिसकेको छु। र यसलाई आधा चम्चा जति हालिदिने। त्यसपछि अलिकति नुन पनि लगभग यति जति एक चिम्टी नुन हाल्ने र आगोमा बसाल्ने, यसलाई छोपेर आगोमा बसाल्ने। यसरी आगो बल्दैछ। चिया मैले बसाइसकेको छु, सिल्टिम्बुरको चिया। सिल्टिम्बुरको चिया पाकिसकेको छ। हेर्नुहोस्, सिल्टिम्बुरको चियाको कलर यस्तो हुन्छ, देख्न सक्नुहुन्छ तपाईहरूले पनि।